नेता भने के को लागि हो? यो आज पुलिस प्रशासन के को लागि हो? जनताको लागि, सेवाको लागि होइन। जसले गल्ती गर्छ त्यसलाई सजाय दिनुपर्छ, जोसुकै होस्। आज म सिधै भन्छु, तिनवटा दललाई छोड्नु हुँदैन। आज तिनवटा दलले गर्दा यो देश बिग्रेको सिधै हो। म त मेरो लिस्टमा म तपाईँले अघि भन्नुभएको थियो नि, नाम के अरे नाम के अरे घोषणा गरिदिनुहुन्छ, म सिधै भनिदिन्छु केपी, प्रचण्ड, सेरे यो तिनवटालाई समात्नुपर्छ, होइन मात्रै यो देशमा के सुधार हुन्छ। आज हेर्नुहोस् त, कति पुलिस प्रशासनहरूले नै मजबुरी भएर के भन्छ राजीनामा दिएको छ। किन देशमा अहिले तपाईँको देशमा 80 लाख युवा युवती विदेश पलायन भएको छ। यिनीहरू चाहिँ पदमा बसेर पदको पावर देखाएर आफ्नो देशको छोराछोरीलाई बेच्ने यस्ता यस्ता नैतिकताहरू भएको नेताहरूले देश चलाउँछ। तपाईँहरू मिडिया कर्मीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कति वर्ष भयो मिडिया गर्नुभएको? आज हेर्नुहोस्, सेरेले कतिचोटि प्रधानमन्त्री बस्यो, केपीले कतिचोटि प्रधानमन्त्री बस्यो, के अरे प्रचण्ड कतिचोटि प्रधानमन्त्री बस्यो। अब यिनीहरूले देश बनाउँछ भन्ने तपाईँहरूले विश्वास छ? कति वर्ष भयो तपाईँहरूले मिडिया गर्नुभएको? म तपाईँहरूले सोध्न चाहन्छु मिडिया कर्मीज्यूहरूलाई, हिजो नगर्ने मान्छे, नगर्ने प्रधानमन्त्रीहरूले आज गर्छ, आज नगर्नेले भोलि गर्छ, भोलि गर्छ भन्ने विश्वास छ? आज सुन्नु सुन्नु, आज गर्छ भोलि गर्छ भन्दा भन्दा देश पुरा खतम पारिसक्यो।
अब तिनै लाइनमा छन् त।
एसियामा 5 नम्बरमा आइसक्यो नेपाल गरिबीमा। यति कुरा 5 नम्बरमा एसियामा 49वटा देशमा एसिया 5 नम्बरमा आइसक्यो। इन्टरनेसनलको तथ्याङ्कले, रेकर्डले नम्बर 1 अफगानिस्तान हो भने अहिले नेपाल चाहिँ 5 नम्बरमा आइसक्यो। 5 नम्बरमा आउने कारण किन भन्दाखेरि नम्बर 1 भ्रष्टाचार, भ्रष्टले गर्दा यो देश ध्वस्त भएको। तपाईँ एउटा आज नेताहरू किन चाहिँ एकदम के अरे मन्त्री बन्नु चाहन्छ, किन चाहिँ उनीहरू माथि पुग्नु चाहन्छ? एउटा मन्त्रालय उसले 3 महिनादेखि 6 महिना पाओस्, उसले 7 जन्म पुग्ने तालले पैसा कमाउँछ, अनि ऊ मन्त्रीमा जाँदैन। हिजो चप्पल पड्काएर आउने मन्त्रीहरू चिल्लो गाडी, काठमाडौँमा घर, सबै सुविधा किन पाइरहेछ त? एउटा मन्त्रालय, कुनै पनि एउटा मन्त्रालय एउटा मन्त्रीले पायो भने उसले 3 देखि 6 महिनाभित्र उसले अरबौँ पैसा कमाइदिन्छ। त्यो कारणले गर्दाखेरि यो तिनवटा पार्टीहरू मिलिमिली, एकदम मिलिमिली संसदमा जुधे जस्तो गर्छ, लडाइँ गरे जस्तो गर्छ, मिलिमिली। अब हाम्रो पालो है, त्यहाँ सबै चोरै चोर छ, त कालो म कालो ऊ पनि कालो, अनि तपाईँको औँला बारी, तपाईँको बारेमा मैले औँला ठहरायो भने म चाहिँ चोखो छैन नि त, मलाई मागिरहेको छ।
पार्टीको बैठक बस्ने होइन, अपराध गरेका छैन भन्दै क्लिन चिट दिँदै गरेका छन्।
ठिक छ, कसरी आयो त त्यसो भए? नगरिकन त्यो कसरी ओपन आयो त? भोलि यो जनताले त थाहा पाउँछ भन्ने थाहा छैन। अहिले यो गृहमन्त्रीको कसरी आयो त? नगरिकन आउँछ? तपाईँ एउटा निर्दोष मान्छेलाई त्यसै आरोप लाउनु पाउँछ? गृहमन्त्रीले गरेको थियो नि त, आयो आएन। एउटा गृहमन्त्री भनेको देशको सेवा हो। यत्रो कति लाख पुलिस प्रशासन आर्मीले चलाउने एउटा नेताले एउटा युवालाई, युवतीलाई देशको छोराछोरीले बेचेर विदेश पलाउने, पैसा कमाउने त्यस्तो नैतिकताहीन व्यक्तिलाई चाहिँ देश चलाउनु दिएपछि देश बाँकी रहन्छ? तपाईँ आफै आफै सोच्नु त, देश बाँकी रहन्छ? 80 लाख युवा युवती विदेश पलायन भइसक्यो। एयरपोर्टमा जानुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँहरू एयरपोर्टमा गएर क्यामेरा लिएर बस्नुहोस्, त्यहाँ विभिन्न किसिमका पीडा लिएर चाहिँ रुएर गएको हुन्छन् हाम्रा दाजुभाइहरू, बुवा आमाहरू, दिदीबहिनीहरू, आफ्नो भाइ बहिनीहरू, आफ्नो दिदी गयो भनेर अथवा दाजुभाइ गयो भनेर, छोरा गयो भनेर अथवा श्रीमान गयो भनेर, बाउ गयो भनेर कति बिचल्लो पारेर के अरे एयरपोर्टमा रुइरहेको हुन्छ। त्यहाँ हेर्नुहोस्, यति बिजोग छ, यति बिजोग छ। मलाई एकदम माया, म एयरपोर्टमै बस्छु होइन, मलाई एकदम माया लाग्छ क्या। यो देश आज बिग्रेको कारण तपाईँ हामी जनता सोझो भएर हो। सोझोको पन यो नेताहरूले लुट्यो, सोझोको पन यो नेताहरूले देश ध्वस्त पार्यो। अब पनि चुप लागेर बस्यो भने यो मैले अघि भनिसक्यो, नेपाल एसियामा नम्बर 1 होइन, विश्वमा नम्बर 1मा के अरे गरिब हुनु कुनै आपत्ति छैन। विश्वमा नम्बर 1 देश भनेको हाइटी भन्छ। अब हाइटीलाई पनि के अरे ओभरट्याक गरेर त्यसपछि हाम्रो नेपाल नम्बर 1 आउनु बेर छैन। त्यही कारण सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई मेरो हात जोडेर अनुरोध छ, तपाईँहरूले देशको लागि तपाईँले क्यामेरा बोक्नुहोस्, देशको लागि जनताको लागि आवाज उठाउनुहोस्। कुनै नेताहरूको लागि, भ्रष्ट नेताहरूको लागि एकदम देशलाई बेच्ने, युवा युवतीलाई बेच्ने खालको के अरे तपाईँले यो मिडिया नगर्नु होला, प्रश्न नगर्नु होला। त्यही कारण मेरो अनुरोध छ।
हस्, धन्यवाद।
हस् त हजुर।